आज गाउँघरमा, आज गाउँतिर सबैको घरमा, हिन्दु धर्म मान्ने सबैको घरमा गाई माता पाल्नु भएको छ त? गाईको दुध, दही, मोही, घिउ खानु भएको छ त? खेतबारीमा मल हाल्नु भएको छ त? गाईको गोबरहरू, गाईको गोबरले ढुङ्गा माटोको घर बनाएर त्यो भित्ता लिप्नु भएको छ त? अनि गोरुले तपाईहरूले खेतबारीमा जोत्नु भइराखेको छ त? ट्र्याक्टर त छैन नि तपाईहरूको घर बारी जोत्ने। हाम्रो संस्कार, हाम्रो हिन्दु धर्मको परम्परा, रीतिरिवाज, हिन्दु धर्मले सिकाएका कुराहरू अझै पनि तपाईहरूले पालना गरिराख्नु भएको छ नि। अनि अर्को कुरो, प्रत्येक सहरका घर घरमा गाई त छ नि हैन पालेको, गोरु पनि छ नि हैन खेतबारी जोत्ने। हिन्दु धर्म, हिन्दु धर्म, हिन्दु धर्म, राष्ट्रिय जनावर, राष्ट्रिय जनावर हो। कानुनमा राष्ट्रिय जनावर गाई छ। गाई मार्नुहुन्न, गाईको मासु खानुहुन्न। त्यो सबैले बुझेको कुरा हो, थाहा भएको कुरा हो। तर कानुनमा, संविधानमा जानकी मन्दिर क्रिस्चियन धर्म मान्नेले अथवा गाई गोरुको मासु खानेले जानुहुन्न भनेर त कानुनमा छैन होला नि त साथी हो। छ कानुनमा? आज केही अराजक, केही अशिक्षित, केही विवेकहीन, नियोजित तरिकाले विवेकहीन व्यक्तित्वहरूले, दुई चारजना व्यक्तिहरूले नियोजित तरिकाले हर्क साम्पाङ अब जानकी मन्दिर भ्रमण गर्न आउन लाए, दर्शन गर्न आउन लाए, दिनुहुन्न भन्ने तरिकाले विरोध गरिएको देखियो। बिचरा भन्न चाहन्छु म, अरू त केही भन्न चाहन्न। के छ कानुनमा जानकी मन्दिर गाई खाने जान नपाउने भन्ने छ? विदेशबाट पर्यटकहरू आउँदा त गोडै ढोक्न जान्छ त, नमस्ते नमस्ते भन्दै। विदेशमा त गाई गोरुको मासु खान्छ नि त धेरै जसो देशमा, नेपालमा पो गाई राष्ट्रिय जनावर खानुहुन्न भनेर छ। अनि विदेशबाट आउने पर्यटक त्यहाँ जाँदा चाहिँ चोखो अथवा राम्रो भने जस्तो। अनि आज हर्क साम्पाङ जाने दर्शन गर्ने भन्दै गर्दा चाहिँ के को रोइलो हो साथीहरू? तपाईँहरू साँच्चीकै हिन्दु धर्मावलम्बीहरू हो नि? तपाईँहरू कसैबाट खटाएको पात्र त होइन नि। तपाईँहरूको प्रत्येक घरमा गाई गोरु पालिएको छ नि, पालेको छ नि होइन? मजाले गाईको दुध, दही, मही, घिउ खाछ नि। खेतबारीमा वस्तु भाउको भनौँ अथवा गाईको मल हालेको छ नि, रोइलो छ त। सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँहरूलाई कहिले चाहिँ तपाईँहरूले भने सुन्नुभयो गाईको मासु खानुपर्छ भनेर सुनेको छ? मैले त सुने छैन, तपाईँहरूले सुने? अब गाई गोरु नै लोप हुन लागिसक्यो, के को मासुको कुरा? सहरका प्रत्येक घरमा कहाँ गाई छ त? हिन्दु धर्म चाहिँ भन्ने, गाई गोरु नपाल्ने, उल्टो उल्टो काम गर्ने। अनि आज श्रम संस्कृति पार्टी भनौँ अथवा हर्क साम्पाङको पार्टी, हर्क साम्पाङ नेतृत्व अध्यक्ष भएको पार्टीमा आज देशैभरिबाट जनता कुर्लिन थाले, उर्लिन थाले, माटो माटो भन्न थाले, श्रम संस्कृति पार्टीमा आबद्ध भए। अनि त्यसपछि हर्क साम्पाङ दर्शन गर्न जाँदाखेरि अवरोध, वाह, त्यही हो सिकेको। हिन्दु धर्मले त्यही भन्छ, क्रिस्चियन भए पनि एकछिन लागि क्रिस्चियन जाँदाखेरि मन्दिरमा रोक्ने भन्ने छ, त्यसो भए विदेशबाट पर्यटकहरू आउँदा कसले रोक्छ त? अथवा हर्क साम्पाङको भनौँ उहाँको बारेमा अथवा उहाँले भनेकै अथवा उहाँ क्रिस्चियनको मान्छे नै हो भने थाहा भएर पो, नथाहा पाइकन चाहिँ जो जो गए नै हो नि। मेरो गाउँको मेरो नुवाकोटको मन्दिरमा आउँदाखेरि मैले क्रिस्चियन मुस्लिम यताउति भनेर रोक्छु त? रोक्न मिल्छ त? मिल्छ? 2-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडि हर्क साम्पाङको नेतृत्वमा रहेको, अध्यक्षमा रहेको श्रम संस्कृति पार्टीमा लागेर सांसद बनेका माननीय आर्यन राईले चाहिँ बोलेको अभिव्यक्ति थियो, त्यो पार्टी नहुँदैमा गाईको व्यापार गरौँ, मासु बेचौँ, आम्दानी गरौँ भन्ने कुराहरू थियो। तर उहाँले स्वीकारेर सदनबाटै मैले कसैको धर्ममाथि आस्थामाथि चोट पुर्याएको भए क्षमा चाहन्छु, माफी चाहन्छु भनिसक्दा पनि दुई चारजना यो अशिक्षित चेतना नभएकोहरूको चाहिँ के को रोइलो हो? जसले बाधा अर्चना पर्खाल लगाउन खोजे पनि, काँडा रोप्न खोजे पनि आज जानकी मन्दिर दर्शन गर्न नगए पनि कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ। साथीहरू, म के भन्न चाहन्छु भने हो, हिन्दू धर्ममा गाईलाई माता मानिन्छ, राष्ट्रिय जनावर हो। कानुन संविधानमा गाई गोरु काट्न पाइँदैन, मासु खान पाइँदैन भनेर लेखिएको छ। तर आज हिन्दु धर्म मान्नेवालाहरूले किन नबुझेको? प्रत्येकको घरमा गाई गोरु हुनुपर्ने हो कि होइन? अथवा गाई हुनुपर्ने हो कि गोरु हुनुपर्ने हो कि होइन? अब गाई गोरु नै लोप हुन लागिसकेको छ। जसरी डाइनोसर यो पृथ्वीबाट लोप भयो, त्यसै गरी यो नेपालबाट गाई गोरु पनि लोप हुँदैछ। गाई गोरुको दुध, दही, मोही, घिउ खान हुन्छ। गाई गोरुको महत्त्व छ। खेतबारीमा मल हाल्न मिल्छ, जोत्छ, गोरुको सहायताले हामीले जोत्न पाउँछौँ। त्यसबाट फलेको धान, चामल, तरकारी, भात खाएर हामी मान्छे बाँच्छौँ। त्यही भएर यसको महत्त्व छ भनेर हिन्दू धर्मले गाईलाई पूजा गर, जोगाउ, जगेर्ना गर, लाखौँ लाख उत्पादन गर, यसको नष्ट हुन नदेऊ भनेको हो। तर दुध, दही, घिउ, मही खान नपाउने भएपछि, थारो भएपछि तपाईँहरूले खोलाकिला पठाएर गाई गोरु आज गाउँ गाउँबाट लोप हुँदै गएको हो नि। यी कुराहरू तपाईँहरू मान्नुहुन्छ, बुझ्नुहुन्छ, पत्याउनुहुन्छ? गाई माता भनेर मन्दिरमा राखिएको त्यो गाईको आकारलाई पूजा गर भनेको होइन, गाईलाई संरक्षण गर भनिएको हो। किनकि आज करोड अर्ब भए पनि एउटा गाई हामीले उत्पादन गर्न सक्दैनौँ पैसाले। गाईको महत्त्व त्यसरी राखिएको। त्यसैले म भन्छु साथीहरू, गाई नपाल्ने, हिन्दू धर्मले भनेको कुरा के हो नबुझ्ने, हावातालमा कसैलाई तलो पार्नको लागि अथवा हामी नेपाल र नेपाली जनताको भविष्यको लागि अगाडि बढिरहेको श्रम संस्कृति पार्टीलाई तल पार्नको लागि यो दायाँ बायाँ हल्ला नमच्याउनु होला। कानुनले खान हुँदैन भन्दै गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो संसारमा उत्पत्ति भएको, सृष्टि भएको भगवान्ले, ईश्वरले, परमात्माले सृष्टि गरेको गाई गोरु भैँसी राँगा बुङ्गुर सुँगुर बोका खसी मृग बाघ बँदेल भालु स्याल कुखुरा भेडा च्याङ्रा केही पनि नखाउँ न हामी मान्छेले, हामी यो मानवले खेतबारीमा उब्जेको अन्न उब्जनी चामल तरकारीको भात खाएर बाँचौँ। तपाईँहरूलाई थाहा नै छ यो भगवान्ले सृष्टि गरेको चिजहरू कस्तो मिलाएर सृष्टि गरेको छ। आकाशमा चराचुरुङ्गी, पानीमा जलमा माछा, होयल, गोही, पानीमा पाइने जीवजन्तु, वन जङ्गलमा पशुपन्छी, जीवजन्तु कति मिलाएर सृष्टि गरिदिनु भएको छ परमेश्वरले, ईश्वरले, भगवानले। वन जङ्गलको शोभा हो जीवजन्तु, पशुपन्छी। आकाशको पशु पन्छी भनेको आकाशमा उड्दा कति आनन्द आउँछ, जङ्गलमा जीवजन्तु हुँदा कति मजा आउँछ, र खोला नालामा खोलाको के भन्छ माछा, होयल, गोही, पानीमा पाइने प्राणीहरू सबै मिलेर बाँच्नुपर्छ, रम्नुपर्छ। सृष्टि यसरी गरिएको छ। गाई गोरु छ या छैन, मान्छेले पाले पालेनन्, सिद्धो सिद्धेन मतलब छैन। कानुनमा खान पाइँदैन भनेको छ, खान पाइँदैन भनेर तपाईँहरूले सुने छैन। आज के हर्क साम्पाङ जानकी मन्दिरमा गाई गोरुको मासु खानुपर्छ, काट्नुपर्छ भनेर भन्न गएको हो? एउटा मन्दिरको दर्शन गर्न जाँदै गर्दा रोकटोक गर्ने, छेकछाक गर्ने, दुई चारजना मिलेर यताउति विरोध गर्ने हो कि श्रम संस्कृति पार्टीका अध्यक्ष भनौँ अथवा हामी श्रमदाताहरूले सयौँ दुई सयजना गएर ए यो मन्दिर तेरो बाउको हो, तेरो आमाको हो, तैँले बनाएको, तेरो सम्पत्ति हो, छुट, हामी दर्शन गर्न पाउँदैन भनेर न्यु खोज्न जानुपर्ने हो। त्यसैले तपाईँहरूले बुझ्नुपर्छ। अब हामीले पनि बुझाइराखेका छौँ। आज हिन्दु धर्म मान्नेवालाहरूलाई लाज छ कि छैन, शरम छ कि छैन? गाई छ, गोरु छ, तपाईँको घरमा छ। तपाईँले खोलाकीलाई पठाउँदै गर्दा त्यो खोलाकीले लगेर कहाँ बेच्यो अथवा कहाँ के गर्यो, कसले खायो तपाईँहरूलाई याद छ? भिरबाट खसालेर खोलाबाट बगाएर मार्न त पठाएको होइन होला तपाईँहरूले। हिन्दु धर्मले आज पानीलाई जल देउता भन्छ। जल, पानी, पानीको महत्त्व छ नि त। सम्पूर्ण प्राणीहरू हामी बाँच्छौँ नि त पानी खाएर। त्यो पानीमा गु र मुतको ढल मिसाउनु भनेर हिन्दु धर्मले सिकाएको छ। त्यसको विरोध कहिले गरे देख्दिनँ म त हिन्दु धर्म मान्नेवालाहरूले। जल देउतामा गु र मुत चढाउने तिमीहरूको अचेत अशिक्षित दिमागले म त टुवा पर्छु कहिले काहीँ त। किन पागल, किन बौला भइरहेको? राम्रो कुरालाई हामीले पालना गर्न सकेका छैनौँ। म पनि हिन्दु धर्म मान्ने व्यक्ति हो, रूपक पाण्डे, बाँसुरी बाँसुरी भन्न रुचाउँछु, सङ्गीत प्रेमी हो म। सहरका प्रत्येक घरबाट खोलामा, नदीमा, हाम्रो जल देउतामा हिन्दु धर्मले जल देउता, पानी देउता मान्छ। त्यसमा गु र मुत चढाउनु भनेर कसले सिकायो, किन चढायो त? यसको विरोध कसैले गर्यो? नामर्दहरू, दैत्यहरू, राक्षसहरू, दुष्टहरू, तिमीहरूले सिकाउँछौ हिन्दु धर्म के हो, हिन्दु धर्म को संस्कार के हो। गाई गोरु खान पाइँदैन, पाइँदैन मैले भने ल। त्यसो भए जल देउता पानीमा पनि गु र मुतका ढलहरू मिसाउन पाइँदैन। भोलि गर विरोध सरकारलाई भन्ने हो कि तिमीहरूका प्रत्येक घरका घरपेटीलाई भन्ने हो कि अथवा तिमीहरू पनि घरपेटी जाऊ भने तिमीहरूले पनि मान्ने हो? खेतबारीमा अथवा घरको नजिकै सेफ्टी ट्याङ्की बनाएर सेफ्टी ट्याङ्कीमा गु र मुत मिसाउने गर नि त, सक्छौ? किन आज जलदेवतामा गु र मुत चढाएको त? पापीहरू। त्यही भएर तिमीहरूको दिमागमा गोबर भरिएको छ। एउटा आस्था राखेर जानकी मन्दिर हाम्रो देश नेपालमा भएको हर्क साम्पाङ नेपाली जनता उहाँ दर्शन गर्न जान लाग्दा विरोध गर्यो। खै कसको इसारामा गर्यो, किन गर्यो त्यो त थाहा छैन। तिमीहरूलाई भगवान्ले क्षमा गरून्, तिमीहरूको पाप नष्ट होस्, राम्रो होस्, तिमीहरूको दिमागमा भरिएको ती गोबरहरूको अन्त्य होस्। धर्म भनेको के हो, धर्मले के भनेको छ भन्ने कुरा हामीलाई थाहा छ, नथाहा पाएको होइन। अझ मलाई मात्र होइन, हर्क साम्पाङलाई पनि थाहा नै छ। त्यसैले नेपाली जनता एकजुट भएर बाँच्न सिकौँ, हाँस्न सिकौँ, नाच्न सिकौँ, रम्न सिकौँ, यो देश बनाऊ, विदेश नजाउँ।
3 करोड हातले 6 करोड हातको काम गरौँ, श्रम गरौँ, असल कर्म गरौँ, पसिना बगाउँ, देश बनाऊँ। हामी नरौँ, हाँसी हाँसी बाँचौँ, हाँसी हाँसी मरौँ भनेर सिकाउने एउटा देववाणी भएको व्यक्ति साम्पाङलाई बुझ्ने कोसिस गरौँ साथीहरू। राक्षस, दुष्ट, दैत्य, दानवहरूको विचारमा लागेर यताउति तल पार्ने काम नगरौँ। तल पार्न खोज्नु भनेको तपाईँहरू तल पर्नु हो, तपाईँहरूको भविष्य तल पर्नु हो, तपाईँको भविष्यमा आउने तपाईँको भावी पुस्ता, तपाईँका छोराछोरी तल पर्नु हो। ल, हिन्दू धर्मको बारेमा रूपक पाण्डेसँग च्यालेन्ज गर्न पठाउनुहोस्, विचार गर्न, तर्क गर्न पठाउनुहोस्। कसलाई पठाउनुहुन्छ? हिन्दूको मै हुँ भन्ने महान गुरुलाई पठाउनुहोस्, सक्नुहुन्छ? सबै फेल खान्छ मेरो विचारमा। हामीलाई पनि थाहा छ के हो हिन्दु धर्म, के हो हिन्दु धर्मले सिकाएका संस्कारहरू, नीति नियमहरू। केही समय अगाडि बोलेको कुरा सदनमा गएर क्षमा मागिसकेको छ, माफी मागिसकेको छ आर्यन राईले। तपाईँहरूलाई त्यस्तै रिस उठ्यो भने राजसभाका सांसद खगेन्द्र भन्ने छैन, उनले अर्को मासु खानुहुन्छ भने गाईको किन खानु हुँदैन भनेर जनतालाई उचालिदिएको होइन। उसलाई कारवाही गर्न अनुरोध गर्नुहोस्, कानुनमा खान पाइँदैन भने उसले किन खानु नहुने भनेर अभिव्यक्ति दिइराखेको छ त। कहाँ माफी मागेछ? छ छैन नि। आज प्रधानमन्त्री बालेनले मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्दै गर्दा पैसाको डबलबाट हाम्रा कालापानी, लिम्पियाधुरा, लिपुलेख भएको नक्सा नै हटाउने निर्णय सरकारबाट भएको छ। त्यसको लागि विरोध खोइ, केमा विरोध गर्ने केमा नगर्ने भन्ने कुरा तपाईँहरू बुझ्न सक्नुहुन्न भने तपाईँहरूले त दुःख पाउनुहुन्छ। तपाईँहरूको कारण हामी दुःख पाउन चाहन्नौँ। हामी त एक बुझक सचेतक नागरिक हौँ। राई, लिम्बू, मगर, तामाङ, नेवार जनजाति मूलवासीको जुनसुकै सदस्य प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि हामी स्वीकार गर्छौँ। तर मेरो देश नेपाल बन्नु पर्यो, मेरो देश नेपाल शान्ति हुन पर्यो, मेरो देशमा विकास हुन पर्यो, मेरो देश नेपालको जनताहरू खुसी हुन पर्यो, शान्ति हुन पर्यो, झैझगडा, अन्याय, अत्याचार, विकृतिहरू अन्त्य हुनुपर्छ भन्छु। तर तपाईँहरू भन्न चाहनुहुन्न। एक को हो र कसको बुझाइमा कसको पक्षमा लागेर आज यस्ता हविगत गर्नुभयो, त्यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु। हिन्दूको मै हुँ भन्ने पनि रूपक बाँसुरीसँग आओस्, 2-4 मिनट पनि कुरा गर्न सक्दैन भनौँ, अथवा त्यो धर्मको बारेमा सबैभन्दा ठुलो महान ज्ञान यताउति बुझ्ने भनेको रूपक पाण्डे, रूपक बाँसुरी नै हो। मलाई पनि थाहा छ के राम्रो के नराम्रो छुट्याएर हामीले बुझ्नुपर्छ, ती कुराहरू मनन गर्नुपर्छ। धर्मनिरपेक्ष राष्ट्र नेपाल, सबै धर्महरू मान्न पाउनुपर्छ। धर्मको राम्रो पक्ष लिने हो, नराम्रो पक्षलाई हामीले दिमागबाट फ्याल्ने हो। सबै धर्मलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ।